So hello everyone, hello aimers, good morning सबैजनालाई। योभन्दा प्रिभियस क्लासमा हामीले मोडर्न फिजिक्सको इम्पोर्टेन्ट टाइप अफ क्वेसनको लागि कुरा गरेको थियौँ, जसमध्ये हामीले दुईवटा च्याप्टरमा के के इम्पोर्टेन्ट क्वेसन्सहरू बन्न सक्छ त्यसको लागि हामी डिस्कस गरेको थियौँ र केही न्युमेरिकल्सहरू पनि प्र्याक्टिस गरेको थियौँ। अब हामीहरू नेक्स्ट च्याप्टर्सहरूमा के के पढ्नु पर्ने छ भन्ने कुराहरूको बारेमा डिस्कस गर्न गइरहेको छौँ भने हामीसँग भएको च्याप्टर भनेको क्वान्टाइजेसन अफ इनर्जी है त। क्वान्टाइजेसन अफ इनर्जी च्याप्टर हेर्दाखेरि त हामीले ठुलो नै हेर्छौँ तर सजिलो छ, तर यसमा दुई तीनवटा टपिकहरू कम्बाइन गरेर यो च्याप्टरलाई बनाएको छ। के के इम्पोर्टेन्ट छ, के के पढ्दा हामीलाई काम चलिहाल्छ, इक्जाम पोइन्ट अफ भ्यूले हामीले के के हेर्नुपर्ने हुन्छ इक्जामभन्दा पहिला भन्ने कुरामा लजहरू हेर्नु होला। लजहरूमा के के ल पढ्नु पर्यो त Bohr atomic model. Bohr atomic मोडलमा बोरको पोस्टुलेटहरू होला है। यो पोस्टुलेट्सहरू मजाले याद गरिहाल्नु होला, कम्प्लिटली याद गरिहाल्नु होला। पोस्टुलेटबाट युज गरेर हामीले बोर पोस्टुलेटलाई युज गरेर हामीले डेरिभेसन गर्छौँ, भेलोसिटी निकाल्छौँ, रेडियस निकाल्छौँ, इनर्जी अफ एन्थ अर्बिट या एन्थ इनर्जी लेभल निकाल्ने गर्छौँ। त्यसबाट हामीले वेभलेन्थ अफ स्पेक्ट्रल सिरिज निकाल्छौँ। यो कुरा हेर्नु होला है। यो पोस्टुलेट मात्र याद गर्नुभयो भने तीनवटा पोस्टुलेट्सहरू हामीसँग छ नि त। तीनवटा पोस्टुलेट्सहरू के के छ त? फर्स्ट पोस्टुलेटले हामीले के भन्छ त भन्दाखेरि इलेक्ट्रोन जहिले पनि एउटा एटमको सेन्ट्रल पार्टको वरिपरि एउटा फिक्स्ड सर्कुलर अर्बिटमा घुमिरहेको हुन्छ, फिक्स्ड स्टेसनरी डिस्क्रिट इनर्जी लेभलमा घुमिरहेको हुन्छ भन्ने कुरा फर्स्ट पोस्टुलेटले भन्छ। यसबाट फर्मुला जुन भन्छ त्यसको लागि हामीले इलेक्ट्रोस्ट्याटिक फोर्स भनेको ZEE by R square is equal to MV square by R भनेर बनाएको होला। यो फर्स्ट पोस्टुलेट हो है। र सेकेन्ड पोस्टुलेटमा हामीले पढेछौँ एङ्गुलर मोमेन्टम। एङ्गुलर मोमेन्टम भनेको MVR is equal to NH by 2 pi हुने गर्छ, NH by 2 पाई हुने गर्छ। यो दुईटा इक्वेसन हेर्नु होला। यो दुईटा इक्वेसनलाई हामीले नि यताउता अप एन्ड डाउन सोल्भ गरेर भेलोसिटी निकाल्न सक्छौँ, रेडियस निकाल्न सक्छौँ र त्यसपछि इनर्जी निकाल्न सक्छौँ अर्बिटको। र थर्ड पोस्टुलेटले भन्छ कि जब इलेक्ट्रोन एउटा इनर्जी लेभलबाट अर्को इनर्जी लेभलमा जान्छ, फेरि अर्कोबाट फेरि पहिलाकोमा आउँछ भने there will be emission or absorption of energy that is equal to E2 minus E1 र यो बराबर HF हुन्छ, किनभने त्यहाँबाट इनर्जी जुन रिलिज भइरहेको छ या इनर्जी जुन एब्जर्ब हुन्छ त्यो रेडिएसनको फर्ममा हुन्छ। सो यो तीनवटा पोस्टुलेट्सहरू भेरी इम्पोर्टेन्ट मान्दा पनि हुन्छ। तीनवटा पोस्टुलेट मात्र नभनेर म भन्छु velocity, radius, energy of nth orbit completely practice गर्नु होला यसको डेरिभेसन र wavelength of spectral series lambda is equal to 1 by lambda is equal to R into 1 by n1 square minus 1 by n2 square गरेर हामीले एउटा वेभलेन्थ निकाल्ने स्पेक्ट्रल सिरिजको कुरा गरेको थियौँ, जसमा हामीले डिफरेन्ट स्पेक्ट्रल सिरिजहरूको बारेमा पढेको छौँ। लाइमन सिरिज भयो, बाल्मर सिरिज भयो, पासन सिरिज भयो, ब्राकेट। सो यसलाई याद गर्नको लागि के ट्रिक हामी अपनाउन सक्छौँ त भन्दाखेरि याद राख्नु होला, लाइमन भन्यो भनेपछि नि यो फर्मुलामा लाइमन भन्यो भनेपछि नि लाइमन सिरिजको लागि n1 is equal to जहिले पनि 1 हुन्छ र n2 को भ्यालु 1 भन्दा माथि हुँदै जान्छ। त्यस्तै बाल्मर भन्यो भनेपछि नि बाल्मर सिरिजको लागि n1 को भ्यालु 2 र n2 को भ्यालु 3, 4, 5, 6। त्यसै पासन, ब्राकेट, पिफन्ड एक एक बढाउँदै जानु होला। त्यो गर्दै जाँदाखेरि यो फर्मुला गर्दै जाँदाखेरि याद भइहाल्छ। यति गर्यो भने बोरको पोस्टुलेट गरिसकेपछि भेलोसिटी, रेडियस एन्ड इनर्जी र वेभलेन्थ निकाल्यो भनेपछि हामीले बुझौँ न क्वान्टाइजेसन अफ इनर्जीको बोर एटोमिक मोडललाई मजाले कम्प्लिट गर्यौँ भनेर बुझ्न पनि सकिन्छ। र इक्जाम पोइन्ट अफ भ्यूले हामीले गर्ने हो भने यही इम्पोर्टेन्ट हाम्रो लागि हुन्छ। त्यसपछि हामीले पढेको छौँ dual nature of matter. Dual nature of म्याटरमा हामीले डी ब्रोगली इक्वेसन पढेको थियौँ, डी ब्रोगली वेभलेन्थ भनेर पढेको थियौँ। यसको लागि हामीले धेरैवटा फर्मुलाहरू निकालेको छौँ, lambda is equal to H by MV हैन, मास र भेलोसिटीको टर्ममा। त्यस्तै H by MV भयो। त्यसपछि kinetic energy in terms of potential यसको फर्मुला छ। यसबाट नुमेरिकल पनि भेरी इम्पोर्टेन्ट है, very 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 important dual nature of म्याटरको numerical very important भन्दा पनि हुन्छ डुअल नेचर अफ म्याटरको नुमेरिकल। त्यसपछि हामीले पढेको होलाौँ एक्सरे। एक्सरेमा हामीले पढेको छौँ ब्र्याग्स डिफ्र्याक्सन। ब्र्याग्स डिफ्र्याक्सन यो derivation 2d sine theta is equal to n lambda भनेर पढेको छौँ। यो डेरिभेसन हेर्नुहोला, यो पनि प्राय जसो सोधिरहेको हुन्छ यो। सो यो लजहरूमा यी लजहरू, डेरिभेसनमा यी फर्मुला डेरिभेसन्सहरूको कुरा हेऱ्यो भनेपछि हाम्रो काम चल्छ। त्यस्तै रिजनिङ क्वेसनमा एक्सरेको प्रोडक्सन र फोटो इलेक्ट्रिक इफेक्टमा कुनै रिलेसन छ त? फोटो इलेक्ट्रिक इफेक्टमा के हुन्थ्यो त भन्दाखेरि एउटा मेटल सर्फेसमा अगर हामीले लाइट खसायो भने यहाँबाट इलेक्ट्रोन इजेक्ट हुन्छ र प्रोडक्सन अफ एक्सरेमा हामीले पढेको छौँ कुनै मेटल सर्फेसमा हामीले इलेक्ट्रोन खसायौँ भने यहाँबाट लाइटको इमिसन हुन्छ, एक्सरेको इमिसन हुन्छ, रेडिएसनको इमिसन हुन्छ भने यो दुवै एकअर्काको इन्भर्स फेनोमेना हो, इन्भर्स फेनोमेना हो भनेर बुझ्ने गर्छौँ। यो रिलेसन हेर्नुहोला। त्यस्तै एक्सरेको प्रोडक्सनको लागि हेभी मेटललाई युज गरिन्छ। हेभी मेटल जसको मेल्टिङ पोइन्ट बढी हुन्छ त्यो किन युज गरिन्छ, यस्तो टाइपको रिजनिङ क्वेसन हेर्नुपर्ने हुन्छ। सानोतिनो डेफिनेसन्सहरू हेर्नु पर्यो भने emission and absorption spectra, excitation energy and ionization energy and potential, यो कुरा हेर्नुहोला। र एप्लिकेसन अफ एक्सरे हेर्नुहोला। न्युमेरिकलको कुरा गर्ने हो भने डी ब्रोगली मैले माथि पनि भनेको छु इम्पोर्टेन्ट हुन्छ, एक्सरेको न्युमेरिकल्सहरू इम्पोर्टेन्ट हुन्छ। र अर्को एउटा हामीले इनर्जी लेभलको न्युमेरिकल्सहरू पनि इम्पोर्टेन्ट हुन्छ, जुन हामीहरू नेक्स्ट भिडियोमा या नेक्स्ट यही स्लाइडमा डिस्कस गर्नेवाला छौँ। यसको न्युमेरिकल पनि हामी डिस्कस गर्छौँ। अहिले म मात्र इम्पोर्टेन्ट के के हुन्छ, के के पढ्दा हुन्छ भन्ने कुरा मात्र फोकस गरिरहेको छु है त। यो कुरा बुझ्नुभयो। यति गर्नुभयो भने क्वान्टाइजेसन अफ इनर्जीलाई हामीले आरामले टेकल गर्न सक्छौँ। त्यसपछि हामी जाउँ अर्को च्याप्टरमा जसको नाम हो radio activity. Most important chapter मानिन्छ यो। रेडियो एक्टिभिटीबाट एउटा क्वेसन हुन्छ, 100% हुन्छ है। रेडियो एक्टिभिटीमा कम्तीमा 5 मार्क्सको एउटा क्वेसन हुन्छ या बढी भयो भने 8 मार्क्समा पनि क्वेसन सोध्न सक्छ यसको है। हामीले जुन प्याटर्न हेरिरहेछौँ क्वेसनको त्यो कम्तीमा एउटा 5 मार्क्सको क्वेसन हुन्छ, नत्र भने त यो बहुत सजिलो छ यसबाट मार्क्स निकाल्न। किन बहुत सजिलो म भनिरहेको छु, किनभने यसमा धेरै कुराहरू भन्दा पनि केही सटिक सटिक कुराहरू जान्यो भने आरामले हामीले यो च्याप्टरलाई कम्प्लिट गर्न सक्छौँ। जस्तै रेडियो एक्टिभिटीमा के के हामीले गर्दाखेरि हामी रेडियो एक्टिभिटीलाई कम्प्लिट गर्न सक्छौँ भन्दाखेरि रेडियो एक्टिभिटी एउटा न्युक्लियर फेनोमेना हो। यसको डेमोन्स्ट्रेसन हामीले गरेको थियौँ, याद छ भने एउटा लिडको ब्लक लिएको थियौँ, यहाँ एउटा होल गरेर यहाँ रेडियो एक्टिभ स्याम्पल लिएको थियौँ र यतातिर एउटा प्लेट, यतातिर एउटा प्लेट, एउटा पोजिटिभ प्लेट, एउटा नेगेटिभ प्लेट, यहाँबाट अल्फा पार्टिकल यता जान्छ, यहाँबाट बिटा पार्टिकल यता जान्छ, गामा रेडिएसन विदाउट डिफ्लेक्सन यताबाट जान्छ। यो डेमोन्स्ट्रेसन हेर्नु होला, डेमोन्स्ट्रेसन पनि सोध्न सक्छ। रेडियो एक्टिभ मेटेरियलबाट तीन किसिमको पार्टिकल्सहरू निस्किन्छ, अल्फा, बिटा र गामा। अल्फा, बिटा र गामा। त्यो प्रोपर्टिजहरू त्यसको जान्नुपर्छ, अल्फा के हो, बिटा के हो, गामा के हो। प्रोपर्टिज भनेको कसरी सर? त अल्फा पार्टिकल कस्तो पार्टिकल हो त? पोजिटिभली चार्ज पार्टिकल हो। यसको मास कति हुन्छ त भन्दाखेरि 4 टाइम्स मास अफ प्रोटोन हुन्छ। यसको चार्ज कति हुन्छ त भन्दाखेरि 2 time charge of proton हुन्छ। यो आफै एउटा हिलियम न्युक्लियस हो, हिलियमको न्युक्लियस हो भनेर यसको आयोनाइजिङ पावर हाई हुन्छ, पेनेट्रेटिङ पावर लो हुन्छ। यस्ता यस्ता प्रोपर्टिजहरू हेर्नु पर्यो। बिटा पार्टिकल भनेको कस्तो? बिटा पार्टिकल एउटा नेगेटिभली चार्ज पार्टिकल हो। यसको मास इलेक्ट्रोनको मासको बराबर हुन्छ, यसको चार्ज पनि इलेक्ट्रोनको चार्जको बराबर हुन्छ हैन। यस्ता यस्ता प्रोपर्टिजहरू। यसको आयोनाइजिङ पावर अल्फा पार्टिकल भन्दा अलि बढी हुन्छ, कम हुन्छ, तर पेनेट्रेटिङ पावर बढी हुन्छ भने। गामा चार्जलेस पार्टिकल फोटोनबाट बनेको हुन्छ हैन, इलेक्ट्रिक फिल्ड म्याग्नेटिक फिल्डमा कुनै पनि किसिमको डिफ्लेक्सन गर्दैन। यस्ता यस्ता प्रोपर्टिजहरू हेर्नु होला। त्यसपछि रेडियो एक्टिभ डिकेमा स्किम रियाक्सन। स्किम रियाक्सन भन्नुको मतलब जस्तै कुनै न्युक्लियस छ है, कुनै न्युक्लियस छ, यो न्युक्लियसको एटोमिक नम्बर जेड छ, मास नम्बर ए छ। यहाँबाट यसको मास नम्बर 4 ले घट्यो र एटोमिक नम्बर अगर 2 ले घट्यो भने यहाँबाट एउटा अल्फा पार्टिकल निस्किन्छ भन्ने कुरा बुझिन्छ। त कतिले मास नम्बर घट्यो र एटोमिक नम्बर घट्यो भने अल्फा निस्किन्छ। बिटा पार्टिकलमा कतिले मास नम्बर या एटोमिक नम्बर चेन्ज हुन्छ हैन, गामामा कतिले मास नम्बर या एटोमिक नम्बर चेन्ज हुन्छ भन्ने कुरा जान्नुपर्ने हुन्छ। जस्तै मैले यहाँ अल्फा पार्टिकलको इमिसनमा भने मास नम्बर 4 ले घट्छ, एटोमिक नम्बर 2 ले घट्छ। त्यस्तै अगर यहाँ बीटा पार्टिकलको इमिसन भइरहेको हुन्थ्यो भने बीटा पार्टिकलको इमिसनको लागि के हुन्थ्यो त? त बीटा पार्टिकलको इमिसनको लागि एउटा बीटा पार्टिकल निकाल्नु छ भने हामीले थाहा हुनुपर्छ एटोमिक नम्बर कतिले चेन्ज हुन्छ र मास नम्बर कतिले चेन्ज हुन्छ। यो मैले तपाईहरूको लागि छोडिरहेको छु, कति हुन्छ तपाईले भन्नुपर्नेछ बीटा पार्टिकलको लागि र गामा पार्टिकलको लागि पनि, गामा रे को लागि पनि। जस्तै यो एउटा न्युक्लियस छ भने एक्स भन्ने न्युक्लियसमा गामा यहाँबाट निस्क्यो भने यसको मास नम्बर र यसको एटोमिक नम्बर कतिले चेन्ज हुन्छ र बीटा पार्टिकलमा पनि यसको मास नम्बर र एटोमिक नम्बर कतिले चेन्ज हुन्छ। पक्कै पनि मलाई विश्वास छ तपाईहरूले यो भिडियो हेर्नुहुन्छ भने यो बीटा पार्टिकल र गामा पार्टिकलमा के चेन्ज हुन्छ, बीटा पार्टिकल र गामा पार्टिकलको इमिसन हुँदाखेरि के चेन्ज हुन्छ यहाँ भन्ने कुरा तपाईले यहाँ कमेन्ट बक्समा लेख्नुहुन्छ है त। ठिक, त्यस्तै radioactive decay scheme diagram, law of radioactivity, केही लजहरू छन् रेडियो एक्टिभिटीको। जस्तै लजहरूमा म कुरा गर्नु पर्यो भने रेडियो एक्टिभिटी एउटा न्युक्लियर फेनोमेना हो, स्पोन्टेनियस फेनोमेना हो। स्पोन्टेनियस फेनोमेना भन्नुको मतलब it is not affected by heat, light, pressure, temperature, external फ्याक्टरमा इफेक्टेड हुँदैन, त्यही भएर यसलाई स्पोन्टेनियस फेनोमेना भन्छ। त्यस्तै लजमा अर्को लको कुरा गर्ने हो भने अल्फा पार्टिकल र बीटा पार्टिकल कहिले पनि एकैचोटि निस्किँदैन र गामा रेडिएसनको इमिसन कहिले पनि पहिला हुँदैन। यस्तो यस्तो लहरू छ। र एउटा ल छ इम्पोर्टेन्ट ल, जसलाई डिस्प्लेसमेन्ट ल पनि भन्छौँ, डिके ल पनि भन्छौँ। dN by dt is directly proportional to N भनेर नम्बर अफ रिमेनिङ एटम भनेर भन्छौँ। र यहाँबाट एउटा फर्मुला हामीले डेराइभ गरेको होलाौँ, N is equal to N naught e to the power minus lambda t भनेर। यो ल अफ रेडियो एक्टिभिटीबाट यो डेराइभ गर्नको लागि पनि मैले इम्पोर्टेन्ट भनिदिरहेको छु। र half life, mean life, decay constant र यसको ग्राफ, यो भेरी भेरी, यो पनि, यो दुईटा टपिकलाई एकदम मजाले हेर्नु होला एकदम। त्यसपछि रेट अफ डिके भन्ने कुरा त्यही कुरा भयो, dN by dt, dN by dt। यसको युनिट्सहरू हेर्नु होला, सर्ट क्वेसनको लागि यसको युनिट्सहरू पनि इम्पोर्टेन्ट छ। जस्तै क्युरी हुन्छ, रदरफोर्ड हुन्छ, ब्याक्युरल हुन्छ हैन, या डिसइन्टिग्रेसन पर सेकेन्ड हुन्छ। यसको रिलेसन हेर्नु होला, कति डिसइन्टिग्रेसन पर सेकेन्ड बराबर 1 क्युरी, कति डिसइन्टिग्रेसन पर सेकेन्ड बराबर 1 रदरफोर्ड। यो युनिट जानिराख्नुपर्छ। हालाकि यो बोर्ड एक्जामिनेसन भन्दा पनि इन्ट्रान्स एक्जामिनेसनको लागि यो बडा इम्पोर्टेन्ट हुन्छ, तैपनि अहिले जानिराख्यो भने ठिकै, नत्र भने यी कुराहरू जुन म भिभिआई लेखाइरहेको छु, भिभिआई भनिरहेको छु, त्यसलाई बढी हेर्नु होला। त्यस्तै कार्बन डेटिङ, कार्बन डेटिङ सर र एकचोटि हेर्नु होला, कार्बन डेटिङ के हो, यसबाट के गर्न सकिन्छ हेर्नु होला। त्यस्तै use of carbon dating and use of radioactivity, radio एक्टिभिटीको use के के हुन्छ भन्ने कुरा। र एउटा जिएम काउन्टर छ, गाइगर मुलर काउन्टर भन्छौँ, Alpha particle, beta particle, gamma पार्टिकललाई, gamma रेडिएसनलाई count गर्ने कतिवटा पार्टिकलको इमिसन भइरहेछ भन्ने। र यसको हजार्ड अफ न्युक्लियर रेडिएसन, के के हजार्डहरू छ, यसमध्ये केही मैले इम्पोर्टेन्ट लगाइदिएको छु, यो इम्पोर्टेन्ट नोट्सहरूलाई हेर्नुहोला। अब यो पर्सेन्टेजमा भन्ने हो भने यो 90% तिर राख्ने हो यी दुवैलाई है, यिनीहरूलाई 80% मा राख्न सकिन्छ, ठिक, यिनीहरूलाई 60%, 50-50, यिनीहरू 50-50 है त। यो धेरै इम्पोर्टेन्ट छ लहरू है, र त्यसको डेरिभेसन र यसको हाफ लाइफ। अब अर्को च्याप्टर छ सेमिकन्डक्टर, एकदम थ्योरिटिकल च्याप्टर हो है, एकदम थ्योरिटिकल च्याप्टर हो, लेख्न आयो भने आरामले लेख्न सकिन्छ। र केही लजिक गेट्सहरूको कुरा, जस्तै semiconductor, depletion of formation of depletion layer, depletion layer कसरी बन्छ, जस्तै एउटा पिएन जंक्सन डायोड छ भने डिप्लेसन लेयर कसरी बन्छ, एउटा पी छ एउटा एन छ, यहाँ डिप्लेसन लेयर बन्यो, किन बन्यो। त्यसपछि biasing of diode, forward biasing, reverse biasing, त्यसको ग्राफ बडा इम्पोर्टेन्ट हुन्छ है, फरवर्ड बायस रिभर्स बायसको ग्राफ इम्पोर्टेन्ट हुन्छ, यो भेरी इम्पोर्टेन्ट मैले यहाँ लगाइदिएँ। Zener diode as voltage regulator, very very important, यसलाई राम्ररी हेर्नु होला। रेक्टिफायरमा पनि फुल वेभ रेक्टिफायर, यो भेरी इम्पोर्टेन्ट। त्यस्तै लजिक गेट, लजिक गेट त म भन्छु बहुतै इम्पोर्टेन्ट, ठिक छ। लजिक गेटमा हामीले पढेको होला अर गेट, एन्ड गेट हैन, not get र नर गेट र न्यान्ड गेट। न्यान्ड गेट एकदम राम्ररी यो हेर्नुहोला। यो गेट मात्र हेर्नुभयो भने तपाईले एउटा क्वेसन मजाले गर्न सक्नुहुन्छ। कम्तीमा पनि यो गेटबाट क्वेसन सोध्यो भनेपछि 3 मार्क्सको क्वेसन कम्तीमा हुन्छ, ठिक। अगर पुरै एड गरेर सोध्यो भनेपछि त पुरै सकिगयो, 5 मार्क्समा आइहाल्छ, 8 मार्क्समा आइहाल्यो। तर एउटा गेटबाट क्वेसन त म हेरिरहेको छु, सोधि नै रहेको छ कम्प्लिटली। सो यो गेटवाला क्वेसनलाई OR gate, AND gate, NOT gate, NOR gate, NAND gate, sir कस्तो किसिमको क्वेसन सोध्छ यसबाट? त अर गेटको सिम्बल बनाइदिनुहोस्, एन्ड गेटको सिम्बल बनाइदिनुहोस्, not गेटको सिम्बल बनाइदिनुहोस्, यसको ट्रुथ टेबल लेखिदिनुहोस्। अर गेट र नट गेटलाई जोड्यो भने के बन्छ, एन्ड गेट र नट गेटलाई जोड्यो भने के बन्छ, या आफै पनि एउटा फिगर यस्तो बनाइदिन्छ। जस्तै मानौँ न यो अर गेट हो है, अर गेटमा यहाँ गोलो लगाइदियो भने not get हो, यहाँ एउटा not get लगाइदिन्छ, यो यसरी कर्भ भयो भने यो अर गेट हो है। अनि यहाँ अनि भन्छ यो कुन गेट हो, त यहाँ ए बी यो नट छ भनेपछि ए प्लस बी को कम्प्लिमेन्ट भइहाल्छ, फेरि नट भइहाल्छ भने ए प्लस बी भइहाल्छ। यो अर गेट जस्तो छ, यसको टिटी बनाइदिनुहोस्, ट्रुथ टेबल बनाइदिनुहोस्। यस्तो किसिमले हेर्नु होला क्वेसनहरू, यस्तो किसिमको क्वेसन्सहरू पाउनुहुन्छ भने त्यसलाई राम्ररी प्र्याक्टिस गर्नु होला। यो क्वेसन 100% स्योर छ कि लजिक गेटबाट एउटा क्वेसन हुन्छ नै। र रिसेन्ट ट्रेन्ड इन फिजिक्समा हेर्नुहोस् है, रिसेन्ट ट्रेन्ड इन फिजिक्समा मैले हिजो प्रिभियस क्लासमा पनि एउटा प्रिभियस भिडियोमा पनि एउटा कुरा भनेको थिएँ कि रिसेन्ट ट्रेन्डबाट एउटा एमसिक्यू त फिक्स छ 100%। अहिलेसम्म हामीले के हेरिरहेछौँ नि, रिसेन्ट ट्रेन्ड भनेको एमसिक्यू को लागि क्वेसन हो, भोलि पर्सि क्वेसन सोध्दैला, तर क्वेसन चाहिँ अहिलेसम्म हामी के हेरिरहेछौँ, रिसेन्ट ट्रेन्डबाट मात्र एउटा एमसिक्यू सोधिरहेछ र बढी जसो क्वेसन यो दुईटा टपिकबाट सोधिरहेछ। सेस्मिक वेभमा इन्टर्नल वेभ और बडी वेभ भन्छौँ, पी वेभ, एस वेभ, यसलाई हेर्नु होला, प्राइमरी वेभ र सेकेन्डरी वेभ। र एक्सटर्नल सर्फेस वेभमा रेलिङ र लभ वेभ भन्ने भनिन्छ, यो दुईटा वेभलाई बढी हेर्नुहोला र केही टर्म्सहरू डिफिनेसन जान्नुहोला। इपिसेन्टर भयो, हाइपोसेन्टर भयो, सेस्मोग्राफ, सेस्मोग्राम, सेस्मोलोजी, यति गर्न सक्नुभयो भने प्रिभियस भिडियो पार्ट 1 र आजको भिडियो पार्ट 2 मैले जति कुरा यहाँ भनेको छु यसलाई कम्प्लिटली फलो गर्नुभयो भने तपाईको 19 मार्क्स कहीँ पनि जानेवाला छैन। यो 19 मार्क्सको 19 मार्क्स हाम्रो खल्तीमा हुन्छ, खल्तीमा त नभनौँ कपीमा हुन्छ, हामीले 19 को 19 मार्क्स नै पाउनेवाला छौँ। बुझिराख्नु भएको छ? सो अब यसपछि हामीले यो च्याप्टरमा कस्तो किसिमको क्वेसन्सहरूलाई कस्तो किसिमले गर्ने भन्ने कुरा हामीले नेक्स्ट भिडियोमा म यसको न्युमेरिकल्सहरूको डिल गरिदिन्छु। अहिलेको लागि यति नै। Thank you everyone, thank you very much. Video मन परेमा सब्सक्राइब गरिदिनु होला, लाइक गरिदिनु होला, सेयर गरिदिनु होला। Thank you everyone.